नमस्कार, यहाँ सबैमा कस्तो हुनुहुन्छ? पक्कै पनि यहाँहरू आराममा हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। म कञ्चन राउत, पेसाले म साइकोलोजिस्ट। आज म यहाँहरूसँग भावनात्मक दमनको बारेमा चर्चा गर्नेछु। भावनात्मक दमन अर्थात् इमोसनल सप्रेसन। किन मान्छेले यो भावनात्मक दमनलाई अनुभव गर्छ? के यस्तो अवस्था आइपुग्छ जसले गर्दा व्यक्तिले यो भावनात्मक दमनलाई आफ्नो बानी बनाउँछ, आदत जस्तो बनाइदिन्छ, जसका कारणले गर्दा ऊ विभिन्न शारीरिक र मानसिक रूपबाट पीडा भोगिरहेको हुन्छ। हरेक व्यक्तिलाई आफ्नो कुराहरू भन्न मनपर्छ, आफ्ना विचारहरू चाहे खराब होस् चाहे राम्रो होस्, आफ्ना भावनाहरू चाहे राम्रा भावना होस् चाहे नराम्रा भावना होस्, आफ्ना व्यवहार, आफूले गरेको गलत क्रियाकलाप अथवा सही क्रियाकलाप, यी सबै कुरालाई ओपनली एकदम सुरक्षित भएर खुलेर भन्न मन लाग्छ। र कतिपय अवस्थामा व्यक्तिहरूले आफ्नो अगाडि हिम्मत गरेर आफूमा भएका ती संवेगहरूलाई राख्छन्, भन्छन्, तर सुनिदिने मान्छेले उसको कुरा सुनिसकेपछि कहिलेकाहीँ एकदमै एग्रेसिभ भइदिने, डिफेन्सिभ, कन्ट्रोलिङ, त्यस्तै गरेर क्रिटिसाइज गरिदिने, जज गरिदिने, गलत किन सोचेको, यस्तो पनि सोच्ने हो, नसोच्नुपर्ने, तिमी जस्तो व्यक्तिले तिमीले मलाई यस्तो भन्न खोजेको भनेर गलत अर्थ निकालिदिने, गलत मतलब निकालिदिने, उसले भन्न खोजेको कुरालाई भ्यालु नगरिदिने, उसको दृष्टिकोणबाट नबुझिदिने, उसमा अनुभूति नगराइदिने उसलाई, किन उसले किन भनिरहेको छ यो विचारहरू, किन अभिव्यक्ति गरिरहेको छ, कतै उसलाई कुन कुराले सताइरहेको छ, कतै उसले कुनै घटनाहरू सम्झेर उसमा यो भावना आएको कि, कतै उसले देख्यो केही कुरा सुन्यो सामाजिक सञ्जालमा, कसैले उसलाई केही भनिदियो, त्यस कारणले उसमा यस्ता अभिव्यक्तिहरू आइरहेको छन् कि उसमा केही भइरहेको छ, यो बेला मैले सुनिदिने मात्र भए पनि हुन्छ भनेर त्यसरी नसुनिदिँदा, उसलाई क्रिटिसाइज, जज गरिँदा त्यो व्यक्तिले एउटा गलत मेसेज भनिराख्ने व्यक्तिलाई के लाग्छ भने ओहो, यसरी आफ्नो कुराहरू चाहिँ भन्नु हुँदो रहेछ, भन्यो भने मान्छेले फरक तरिकाले बुझ्दा रहेछन्, मलाई गलत सम्झँदा रहेछन्, मेरो बारेमा गलत सोच्दा रहेछन्, ब्लेम गर्दा रहेछन्, कतै गएर कतै भन्दैन हो कि जो उसको बारेमा मैले भने भनेर त्यो व्यक्ति डराउन थाल्छ। उसको ब्रेनले के मेसेज रिसिभ गर्छ त? यसरी कुरेर आफ्नो कुराहरू अभिव्यक्ति गरिदिँदाखेरि अर्को व्यक्तिले राम्रोसँग बुझिदिनु रहेछ, उसलाई जज गरिँदो रहेछन् र भएको सम्बन्ध पनि बिग्रिने रहेछ। बेकारमा अलिअलि कुराकानी हुन्थ्यो त्यो पनि रोकिने भयो। अब म कहिले पनि आफ्ना भित्री कुराहरू मेरो नजिकको व्यक्ति अथवा जसलाई मैले विश्वास गरेर भनेको थिएँ अब म भन्दिनँ। यसरी उसको मनमा एकदमै एकदमै विभिन्न प्रकारका डर पैदा हुन्छ अनि उसको विभिन्न विचारहरू आउन थाल्छन् र उसले के सिकायो, उसको लर्निङ के हुन्छ त? आफ्ना कुराहरू, आफ्ना गहन विचारहरू चाहिँ भन्नु हुँदो रहेछ। अब उसले भनेको थियो आफ्ना यस्ता कुराहरू राख्यो भने मलाई अहिले जो यो कुराले मलाई सताइरहेको छ, ओभर थिङ्किङ भइरहेको छ, मैले धेरै विभिन्न एजम्सन नभएको सोचिरहेको छु, यो एकदमै खराब विचारहरू आएको छन्, मलाई गाह्रो भइरहेको छ, मेरो सम्बन्धहरू बिग्रिरहेको छ, मैले भने भने मैले केही उपाय पाउँछु कि भनेर उसले सोचेर भनेको थियो, तर त्योभन्दा फरक भइसकेपछि अब के हुन्छ त? यहाँबाट भावनात्मक दमनको सुरुवात हुन्छ। अनि अब सबै कुराहरू उसले आफूभित्र नै राख्छ। अब यी सबै कुराहरू आफूभित्र राख्दाखेरि दिमाग त एकदम फेरि शैतान छ, यसले विभिन्न कुराहरू नभएका कहानीहरू बनाउन थाल्छ र फलस्वरूप त्यो धेरै कुराहरू सोच विचार गरिराख्दाखेरि उसको मनमा समस्या आउन थाल्छ, शरीरमा, सम्बन्धमा, हरेक तरहमा समस्याहरू देख्न थाल्छन्। व्यक्ति दोधारमा फस्छ, जोसँग समस्या छ उसलाई गएर भन्न पनि सक्दैन, न उसले जो व्यक्तिलाई भनेको थियो उसले गलत तरिकाले सोचिदिरहेको हुन्छ। र कैयौँ व्यक्तिले त आफ्ना कुराहरू मजाले सुनिदिने व्यक्ति पनि पाउँछन्। कोही कोही व्यक्तिले त्यो भेटेन भने डायरी लेख्ने बानी हुन्छ। कोही व्यक्तिलाई चाहिँ यस्तो समस्याबाट निस्किएर कहीँ घुम्न जानुपर्छ भनेर बाहिर पनि गएर आफूलाई डिस्ट्र्याक्ट गर्छन्। तर सबैसँग त्यो सुविधा हुँदैन, सबैजनाले डायरी लेख्न सक्दैनन्, सबैजनाले मेडिटेसन ध्यान गर्न सक्दैनन्, सबैजनाको त्यो क्लोज सर्कल, क्लोज फ्रेन्ड्सहरू हुँदैन जसले चाहिँ यस्ता कुराहरू सुनिदियोस्, उसका गहन विचारहरू सुनिदियोस्, उसलाई इम्पेथाइज गरिदियोस्, त्यो शक्ति पनि हुँदैन।
र सबैजनासँग त्यो सुविधा पनि हुँदैन थेरापिस्टका जाने, आफ्ना कुराहरू राख्ने, आफ्नो गहन विचारहरू, आफ्ना घरको कुराहरू, आफ्नो श्रीमान श्रीमतीको कुराहरू, बच्चाहरूको कुराहरू हुन पनि हो, सबैसँग भनिँदैन। हामी डराउँछौँ किनभने आज मैले मेरो परिवारको बारेमा भने अथवा मेरो बसको बारेमा भने भने भोलि त्यो व्यक्ति मेरो बसको इज्जत के हुने होला, मेरो परिवार, मेरो श्रीमानको इज्जत के हुने होला, श्रीमतीको के हुने होला, सास ससुराको के हुने होला भनेर हामी इमेज कन्सियस पनि भइदिन्छौँ। इमेज कन्सियस भइसकेपछि हामी बिल्कुल अब यो कुराहरू चाहिँ बाहिर राख्नुहुन्न, फैलिन्छ, फैलिसकेपछि फेरि नराम्रो हुन्छ, उसको ऊ बदनामी हुन्छ भनेर हामी निकै डराउँछौँ। निकै डराएर अब आफ्ना मनका त्यो कोही कुराले गर्दा आफूमा गाह्रो भएको छ त्यसलाई त्यही दबाउन हामी बाध्य हुन्छौँ, सिक्न जान्छौँ। कोही व्यक्तिले होइन म तिम्रो कुरा सुन्छु, मलाई भन नि त भनेर आएर भन्न पनि सक्छन् र हामी खुलेर पनि भन्छौँ उहाँहरूको अगाडि, तर अन्तिममा उसले हाँसेर उडाइदिन्छ। यस्तो पनि सानो कुरा लिएर बस्ने, उडाइदिन्छ, हाँसेर उडाइदिन जान्छ। त्यसपछि हामीलाई अझै निराशापन आउन जान्छ। यसरी यो एउटा लामो सिलसिला हुन जान्छ र जसले गर्दा म आफ्ना कुराहरू भित्री राख्न थाल्छु। जब भित्र राख्छु र दिमागले त्यही कुरालाई विभिन्न विभिन्न दृष्टिकोणबाट एउटा नयाँ नयाँ कहानीको एकदमै धेरै सञ्जाल बनाइदिन जान्छ र एकचोटि दिमागले नभएको कुरालाई, किनभने हाम्रो दिमागको एउटा प्याटर्न छ, एउटा रङ थिङ्किङ प्याटर्नमा गएपछि ऊ त्यही प्याटर्नमा चलि नै राख्छ। त्यसलाई रोक्नुपर्ने हुन्छ। रोक्नको लागि उसले जो भनेको थियो त्यो पनि भएन, न उसलाई अरू केही क्रियाकलाप आउँछ, न उसलाई कसैले सुनिदिने व्यक्ति छ, न कहीँ बाहिर जान सक्छ, अनि फेरि त्यहाँबाट उसको समस्याहरू सुरुवात हुन जान्छ। स्पेसली यो महिलाहरूमा चाहिँ अलिक बढी समस्याहरू आएको कारण जस्तै थाइरोइड होइन, अनि यो कतै न कतै यो इमोसनल इरिटेसन, पिरियडको गडबडी हुने, डायबिटिज भयो, हाइपरटेन्सन, यो वेट बढ्ने, इन्फ्लामेसन हुनेहरू हुने, यो धेरै देखिन्छ। किनभने उनीहरूले आफ्नो भावनालाई सम्पूर्ण रूपमा एक्सप्रेस गर्दैनन्, दबाइदिन्छन्। किनभने जसलाई भनेको थियो उसले सुनिदिएको थिएन, कतै घर बिग्रिने हो कि परिवार बिग्रिने हो भने डरले दबाउन थाल्छ। देखिएको छ कि अलिअलि अभिव्यक्ति महिलाहरूमा क्यापेसिटी भए तापनि दमन चाहिँ महिला नै गरिरहेको हुन्छ। त्यही भएर ढाड खुट्टाहरू धेरै जिउहरू दुख्ने उनीहरूमा देखिएको छ पुरुषको तुलनामा। पुरुषलाई नहुने भन्ने होइन, उहाँहरूलाई पनि हुन्छ। उहाँहरूको फरक के हो भने बाई नेचर बाई डिफल्ट उनीहरू पुरुष वर्गहरू आफ्नो कुराहरू खासै भन्दैनन् र उनीहरूलाई पनि आफ्नो फ्यामिलीको कन्सियस हुन्छ, इमेज कन्सियस हुन्छ र उनीहरूको एउटा राम्रो के हुन्छ भने उनीहरूले भन्यो भने उनका कुराहरू अलिक छिटो सुनिन्छ र सँगसँगै उनीहरू घुम्न जाने, परिवार बाहिर डिस्ट्र्याक्ट हुने, उनीहरूको सर्कल पनि अलिक बढी हुने हुनाले यो दमनवाला कुराहरू चाहिँ कम्पेरेटिभली महिलाहरूमा धेरै देखिएको छ। अब विभिन्न शारीरिक र मानसिक समस्याहरू देखिन थाल्छ, जस्तै डिप्रेसन, एन्जाइटी डिसअर्डरहरू भयो, धेरै हात धोको धोइ गर्ने, कतिपय अवस्थामा धेरै एउटा कुरालाई बार बार सोचिराख्ने, त्यस्तै गरेर साइकोसिसहरू भयो, सिजोफ्रेनिया भनौँ न, एउटा सिभियर मेन्टल डिसअर्डर, यता डायबिटिज, हाइपरटेन्सन छँदैछ। भनेपछि यो व्यक्तिमा आउन थाल्छ दमनको परिणामस्वरूप। र यो यसमा पनि भर पर्छ कि उसको जेनेटिक हिस्ट्री कस्तो थियो, पहिला उसको परिवारमा कस्तो थियो, को व्यक्तिलाई के डिप्रेसन हुने, एन्जाइटी हुने, साइकोसिस हुने भन्ने कुराहरू, जेनेटिक हिस्ट्रीहरू, उसको खानपान, उसको कोपिङ स्किल्सहरू, उसले कसरी आफूलाई हेल्दी कोपिङ स्किल कसैसँग सेयर गरेर, गीत गाएर, मेडिटेसन गरेर गरिरहेछ कि अथवा उसले ड्रिङ्क्स गरेर अथवा एक्लै बसेर सोचेर गरिरहेछ, त्यसमा पनि भर पर्छ। उसको सपोर्ट इन्भाइरोमेन्ट कस्तो छ त्यसमा चाहिँ भर पर्छ। र यदि उसले सही समयमा सही गाइडेन्स पाएको भए यो दिमागको एउटा प्याटर्नबाट टुटे, त्यो सोच्ने थिङ्किङबाट त्यो गलत उसले धारणा बनाउँदै जान्छ, सप्रेसन हुँदै जान्छ, त्यो चेन ब्रेक हुन सक्थ्यो। तर त्यो नभएको खण्डमा यी सबै समस्याहरू देखा पर्न थाल्छन्। कोही व्यक्ति उसको अगाडि भएर सुनिदिने मात्र भए पनि के हुन्छ त, उसलाई कुनै बिना जज गरेर, अब कहिलेकाहीँ हामीलाई कसै कुराहरू सुन्न पनि मन लाग्दैन, कति यही कुरा भन्छ यसले भने जस्तो लाग्छ नि त होइन, कति किनघिने होला, कति किचकिचे होला भन्ने लाग्छ। तर हामीले उसलाई एउटा दया भावना देखाइदिएर सुनिदिने मात्र नै, उसलाई अभिव्यक्त गर्न दिने भने मात्रै उसलाई के भएको छ, उसको घटना दिमागमा के चलिरहेको छ, उसले केही भर्खरै उसले रिसेन्टली के देखेको छ जसले गर्दा ऊ डिस्टर्ब भइरहेको छ, त्यति गर्नाले पनि उसमा भएका ती कुराहरू अभिव्यक्त एउटा दया भावले हामीले कसैलाई सुनिदियो भने ऊ त्यो समस्या, त्यो प्याटर्नबाट निस्किन सक्छ र उसको जीवन एउटा सफल जीवन बन्न पुग्छ। नभए त यो प्याटर्न रोकिन भने उसको जीवनलाई एकदम धेरै आउने जीवन एकदमै धेरै कष्टकर हुन जान्छ। र दया भाव देखाएर भए पनि कहिलेकाहीँ हामीले कसैको कुरालाई एकदम आरामसँग एउटा कुनै जज नगरिकन सुनिदिनु पर्ने हुन्छ। एउटा सोसल सर्भिस पनि हो यो। हामीले कहिलेकाहीँ देख्छौँ भने कोही व्यक्तिहरू आफ्नो घर परिवारभन्दा बाहिरको मानिसलाई ट्रस्ट गरेर भनिरहेका हुन्छन् कुराकानी। कहिलेकाहीँ हामीले देख्छौँ श्रीमान श्रीमती हुँदा हुँदा पनि बाहिरको अफेयर्सहरू चलिरहेको हुन्छ। बच्चाहरू पनि आफ्नो दाइभाइलाई नभनिकन, परिवारलाई नभनिकन बाहिरलाई भनिरहेको छ। किन हुन्छ त? मान्छे बाहिर किन भन्छ त? किनकि उसले त्यहाँ एउटा सेफ, एउटा सुरक्षित ठाउँ पाउँछ, जसले ऊ जे हो त्यही भन्न सकोस्, उसले पोलिस गर्नु पर्दैन, उसमा जे आएका संवेगहरू अभिव्यक्त गर्न पाओस्। फ्रिडम अफ एक्सप्रेसन भन्छ नि, स्वतन्त्रपूर्वक आफ्ना कुराहरू अभिव्यक्त गर्ने। कसैको सोल्डर्स काँध पाउँछ, त्यहाँ चाहिँ आफूलाई उसले पूर्ण रूपमा जे हो त्यो देखाउन सक्छ। अनि मान्छे त्यो सम्बन्धमा जान पुग्छ, त्यो सम्बन्धमा ऊ जान पुग्छ। त्यही भएर त एउटा थेरापिस्टले के गर्छ, उसलाई कुनै पनि जज नगरिकन उसलाई एउटा स्पेस प्रोभाइड गर्छ, जहाँ कि त्यो व्यक्तिले आफ्ना विचारहरूलाई अभिव्यक्त गर्न चाहन्छ र उसको विचारहरू अभिव्यक्ति भइसकेपछि, उसका इमोसनहरू अभिव्यक्ति भइसकेपछि कुन गलत छ, के सही छ, पर्सपेक्टिभ के हो, कसरी के गर्नुपर्छ भनेर उसले त्यहाँबाट फेरि गाइडेन्स पाउन थाल्छ। पहिला त इम्प्याथेटिक लिसनिङ, जे हुन्छ त्यसलाई सुनिदिने, ताकि उसले स्पेस पाओस् सबै कुराहरू निकाल्नलाई। त्यसपछि सुस्तारै सुस्तारै गलत थिङ्किङ प्याटर्न्सहरू, थट्सहरू, इन्ट्रुसिभ थट्सहरूलाई केलाएर, इमोसन्सहरूलाई म्यानेज गरेर सिकाएर, ब्रिदिङ प्याटर्नहरूलाई गरेर अनि सहयोग गर्न सकिन्छ। तर सुरुमा चाहिँ जसरी भए पनि अभिव्यक्ति चाहिँ पक्कै पनि गर्न दिनुपर्ने हुन्छ। सबैभन्दा मुख्य भनेको फ्यामिली हो। हामीले देखेको छौँ कि परिवारले एउटा पूर्ण रूपमा सहयोग दियो भने व्यक्ति धेरैजसो समस्या उसको परिवारमा नै समाधान हुन्छ। र परिवार भनेको यस्तो एउटा सोर्स हो जहाँबाट प्रेम पनि हुन्छ र समस्या पनि त्यहीँबाट उत्पन्न हुन्छ। र हामीले देखेको कुराहरूमा अधिकांश जो व्यक्तिहरू साइकोलोजिकल काउन्सिलिङ या थेरापीमा हुनुहुन्छ, उहाँहरूको परिवारले त्यो कुराहरू नबुझिँदाखेरि उहाँहरूको अनुभवमा आफ्नो जब हस्बेन्डलाई, श्रीमानलाई अथवा आमा बुवालाई अथवा श्रीमतीलाई जसलाई पनि आफ्नो कुरा सुनायो, सुनाइसकेपछि त्यो कुराले उहाँहरूलाई उल्टै झन् समस्याको विकराल बनाइदियो। ओहो, तिमीले मेरो बारेमा यस्तो सोच्ने, तिमीले गलत सोच्यौ, मैले जीवनभर तिमीहरूको लागि गरेँ, आज तिमीहरूले मेरो बारेमा यस्ता अभिव्यक्ति दिने भनेर उल्टै सम्बन्धहरू बिग्रेर अर्कोचोटि झन् धेरै समस्या बढेको हुनाले त्यो व्यक्ति आफ्नो परिवारमा कुराहरू गर्न डराउँछ, गर्दैन पनि, अनि उसलाई बाहिरको सहारा चाहिन्छ। कतिपय व्यक्तिहरू एक्स्ट्रा मेरिटल अफेयर्समा गइरहेको हुन्छन्। किन जान्छन् त मान्छे? किनभने ऊ त्यहाँ जान्छ, जाँदाखेरि उसलाई त्यो सुनिदिने व्यक्तिले कुनै पनि जज नगरेर जे हो त्यही, जस्तो हो त्यही स्वीकार दिएको हुन्छ। उसलाई एउटा स्पेस प्रोभाइड गरेको हुन्छ कि उसले आफूलाई अभिव्यक्ति गरोस्, ताकि ऊ आफूले खुलेर कुराहरू गर्न सकोस्। यो होइन कि जहाँ चाहिँ यो गलत हो, यो सही हो भन्दा पनि म जे हो त्यही त्यहाँ कुनै जजमेन्ट बिना स्वीकार दिने हुन्छ। त्यही भएर कतिपय सम्बन्धहरू बाहिर बन्न थाल्छ, जो लामो समयपछि गाह्रो हुन्छ, तर क्षणिकको लागि भए पनि उसले के फिल गर्छ भने यहाँ चाहिँ कोही मेरो छ जसको काँधमा राखेर म रुन सक्छु, आफ्ना कुराहरू राख्न सक्छु। त्यही भएर हामी के भन्छौँ भने सबैभन्दा सरल उपाय भनेको जब जब आफूलाई गाह्रो हुन्छ, यस्ता विचारहरू अभिव्यक्ति हुन थाल्छन्, सुनिदिने मान्छे कोही हुँदैन भने डायरी लेख्नुहोस्। डायरी लेख्दाखेरि आफ्ना कुराहरू सबै अभिव्यक्ति गरिन्छ। त्यो डायरीले जज पनि गर्दैन कि तपाईँले किन यस्तो लेखेको, तेरो भावना किन आयो, गलत सही के भन्दैन। उसले जे हो त्यहीलाई स्वीकार दिन्छ, तपाईँलाई दोष पनि देखाउँदैन। र तपाईँले विचारहरू लेख्दै जाँदा यो पनि थाहा पाउनुहुन्छ कि मैले मेरो हातको कन्ट्रोलमा के छ, म के कन्ट्रोल गर्न सक्छु, मैले के कन्ट्रोल गर्न सक्छु ताकि म आफ्नो यो विचारबाट निस्कौँ, यो भावनालाई व्यवस्थापन गरौँ, र म के कन्ट्रोल गर्न सक्दिनँ, गर्न नसकेको कुरालाई चाहिँ म स्वीकारेर त्योभन्दा अगाडि प्लानिङ गर्न सक्छु र आफूलाई एउटा स्पेस, आफूलाई स्पेस दिन सक्छु कि जहाँ चाहिँ मैले अब आफूलाई केयर गर्नुपर्छ, आफूलाई हेर्नुपर्छ, आफूलाई माया गर्नुपर्छ, सेल्फ लभ दिनुपर्छ, कम्प्यासन दिनुपर्छ, ताकि म जब म छु त मेरो शरीर छ र मेरो सम्बन्धहरू छन्, म आफूलाई मजाले म्यानेज गर्न सक्छु। किनभने खुसी शान्ति भन्ने त फेरि आफैबाट आउने हो। कतै म मेरो खुसी शान्तिलाई म बाहिर खोजिँदै रहेको छैन, कतै बाहिरको कुराले म छिटो भ्रमित त भइरहेको छैन। त्यो एउटा स्ट्रेन्थ चाहिँ मैले एनालाइज गर्न पाउँछु जब म डायरी लेख्न जान्छु। त्यस्तै गरेर मैले आफ्नो सर्कललाई पनि अलि वाइड बनाउनु पर्ने हुन्छ। जति हाम्रो सर्कल वाइड भयो भने धेरै कुरा मान्छेसँग हामी कुराहरू गर्न सक्छौँ। जरुरी छैन कि म आफ्ना फ्यामिली कुराहरू गरेर सबै कुरा भनौँ, किनभने सबै कुराहरू आफ्नो भनी पनि राख्नु जरुरी छैन। तर नयाँ ठाउँमा गएर नयाँ व्यक्तिसँग बस्दाखेरि माइन्ड डिस्ट्र्याक्ट हुन्छ, नयाँ कुराहरू सिक्न पाइन्छ, लर्निङ हुन्छ, त्यसले पनि आफूलाई चाहिँ एउटा एनर्जी च्यालेन्जाइज गर्न मद्दत गर्छ। त्यस्तै गरेर हामी कोही साथी बनाउँ जोसँग हामी जस्ट चिल आउट गरौँ। जरुरी छैन कि उसलाई हाम्रो सबै घरको परिवारको कुराहरू भन्न जरुरी छैन। उसँग गएर जस्ट म जे हो त्यही, मेरो ओरिजिनल सेल्फ होइन, मैले बनाउनु नपरोस्, मलाई धेरै पलिस गर्नु नपरोस्, म जस्तो छु त्यस्तै भएर अभिव्यक्ति गर्न सकौँ। त्यस्तो साथीहरूसँग पनि हामीले रमाइलो गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ। र त्यस्तै गरेर ध्यान मेडिटेसन पनि गर्न सक्छौँ, योगाहरू, ओशोको ध्यानिक मेडिटेसन छ जहाँ चाहिँ एउटा थेरापी छ जहाँ हामी बेसरी दमित भावनालाई निकाल्छौँ, रुन्छौँ, कराउँछौँ, बच्चा जस्तै भएर एक्सप्रेसन गर्छौँ, एक्सप्रेस गर्छौँ, ब्याक टु चाइल्डहुड जान्छौँ, त्यो पनि हामी गर्न सक्छौँ। सर्ट मेडिटेसनहरू, जिब्रिसहरू गर्न सक्छौँ जसले चाहिँ सुत्नुभन्दा अगाडि जे पायो त्यही बोल्न सक्छौँ, ताकि त्यो मनका कुराहरू सबै फालिदियोस्, फ्याँकिदियोस्। त्यसपछि गएर अरू विभिन्न इमोसनल हिलिङ टेक्निक्सहरू छ, मुखलाई चिसो पानीले धुने, हेल्दी फुड्सहरू खाने र आफ्ना कुराहरू सेयर गर्दाखेरि यस्तो व्यक्तिसँग सेयर गर्ने जो व्यक्तिले तपाईँको भावनालाई कदर गरोस्, बुझोस्। एकचोटि कसैलाई भन्नुभएको छ, अर्कोचोटि उडाएको छ भने त्यो व्यक्तिलाई नभन्नुहोस्, किनभने फेरि पनि आफ्नो लाग्छ कि ओहो मैले यस्तो भने नि यसले सुन्दैन र फेरि दबाउने बानी पर्न जान्छ। एकचोटि भावनाहरू दबाउन थाल्यो भने त्यसले भित्रभित्र खराब गरिरहेको हुन्छ। हामीले यसरी अलि भर्खरै बुझ्यौँ कस्तो कस्तो डिजिजहरू ल्याउँछ। त्यही भएर यस्तो व्यक्तिलाई भन्नुहोस् जो चाहिँ तपाईँ कुरा सुन्ने मुडमा छ र बुझ्छ पनि, अन्डरस्ट्यान्ड गर्छ। दुई तिनचोटि कुराकानी गऱ्यो भने थाहा पाइ पनि हाल्नुहुन्छ। र सँगसँगै हामी सबैजनाले, हामी सबै ह्युमन कनेक्सनमा बनेको छौँ। हामी पहिलेदेखि केही न केही मानव समाजसँग कनेक्टेड भइ नै रहेको छौँ। र कहिलेकाहीँ आफूले त्यस्तो पाउनु भएन, आफूले हजुरको सानोमा कसैले सुनिदिने बेलामा कोही थिएन, सुनेन र तपाईँलाई लाग्छ कि मेरो सुनिदिने बेला कोही थिएन, म कसैको लागि म हिलर हुन सक्छु, म उसको कुरा सुनिदिन्छु भनेर हजुर उसलाई राम्रो एडभाइस दिनुहोस्। त्यो गर्दा पनि अर्कालाई एडभाइस दिँदाखेरि आफ्नो पनि ब्रेन कनेक्सन, किनभने हामीले जे भन्छौँ हाम्रो सेल्सले, हाम्रो हरेक अङ्गले सुनिरहेको हुन्छ, अर्को सेल्सले पनि सुन्न थाल्छ। जब अरूलाई एडभाइस, बेस्ट एडभाइस दिनुहुन्छ, तपाईँले पनि आफूलाई पनि हिलिङ भइरहेको हुन्छ, त्यो पनि गर्न सक्छौँ। र सँगसँगै आफूलाई चाहिँ एकदमै एक्सर्साइज गरेर, हेल्दी गरेर फिट फाइन राख्नुहोस् र आफू चेन्ज हुन पनि हामी तयार हुनुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले आफूलाई म यो अवस्थाबाट निस्किन्छु है, रियलाइजेसन मोडमा आउँछु कि म गलत प्याटर्नमा गइरहेको छु, मैले आफूलाई चेन्ज गर्नुपर्छ, आफ्नो हेबिट्सहरूलाई, थिङ्किङ प्याटर्नलाई भनेर भन्नुपर्छ। किनभने हामी पनि कोही व्यक्तिहरू हामीसँग काउन्सिलिङमा आउँछ भने हेर्छौँ यो व्यक्ति कतिको चेन्जलाई रियलाइजेसन मोडमा छ कि छैन, उसलाई रियलाइजेसनमा लैजानुपर्ने हुन्छ। रियलाइजेसन गरेपछि उसले हो मलाई आवश्यक छ, मैले यसमा इफोर्ट दान्न तयार छु, म आफू इफोर्ट लाउँछु, शक्ति रिसोर्सेस लगाउँछु, म सहयोग गर्छु यो काममा बदल्ने, म हेल्प गर्छु, म आफूलाई हेल्प गर्छु भनेपछि मात्र त्यो काम हुन्छ। किनभने अरूलाई इन्फ्लुएन्स त गर्न सकिन्छ तर चेन्ज गर्न सकिँदैन। चेन्ज तैँले हुन्छ जब त्यो व्यक्ति आफै नै चाहन्छ, स्वयं चाहन्छ। र सँगसँगै जीवन इमोसन्सलाई बुझौँ। यो इमोसन्स भनेको क्षणिक हो, अलि खुसी अलि दुःख हुन्छ, आउँछ जान्छ। यसलाई हेर्ने, वाच गर्ने बानी पनि राखौँ। विपश्यनाको टेक्निक्सहरू यसले पनि सपोर्ट गर्छ। र सकेसम्म आफ्ना कुराहरूलाई मजाले सेयर गरौँ, मजाले भनौँ, अभिव्यक्ति दिउँ। र दुःख सबैको जीवनमा छ पक्कै पनि, तर त्यसबाट निस्कनलाई हामीसँग यस्तो धेरै क्यापेसिटी छ, त्यसलाई प्रयोग गरौँ। यहाँहरूले यति बेरसम्म मेरो कुरा सुनिदिनु भयो, धन्यवाद छ यहाँहरूलाई। यहाँहरूको जीवन सुखमय रहोस्। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यहाँहरूलाई त्यस्तो केही अझै लाग्छ कि म बनाऊँ कुनै टपिकमा भनेपछि यहाँहरूले कमेन्ट गरिदिनु होला र यो भिडियोलाई सेयर पनि गरिदिनु होला। मेरो कुरा सुनिदिनु भयो, धन्यवाद छ यहाँलाई। अर्को भिडियोमा यहाँहरूसँग फेरि मिल्ने नै छु। तबसम्मको लागि नमस्कार, शुभ दिन।